किराँत राईहरूको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन बेलायतमा हुने भएको छ। आउँदो 24, 25 र 26 मेमा तेस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको हो। विश्वमा छरिएर बसेका किराँत राईहरूलाई एकताको सूत्रमा ल्याउने अभिप्रायका साथ सन् 2011 देखि सम्मेलनको सुरुवात गरिएको थियो। 16 भन्दा बढी मुलुकहरूबाट सहभागिता रहने सम्मेलनले भाषा, धर्म, संस्कार र संस्कृतिको उत्थान र संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
सम्मेलनलाई सफल गर्नका लागि हाम्रो विभिन्न उपसमितिहरू बनाएर हामीले काम बाँडफाँड गरिसकेका छौँ र कति कामहरू अझै पनि उपसमिति थपेर हामीले आवश्यकता अनुसार कामहरू बाँड्नु अझै पनि छ। र हाम्रो त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ 16 भन्दा माथि, 16 भन्दा उँभोको देशहरूबाट सहभागी हुनुहुँदैछ।
3 वर्षको अवधिमा गरिने सम्मेलन यसपटक बेलायतमा किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन समन्वय समितिको आयोजना र किराँत राई यायोखा बेलायतको व्यवस्थापनमा हुने भएको छ। सम्मेलनलाई भव्य रूपमा सम्पन्न गर्नको लागि व्यापक तयारी भइरहेको किराँत राई यायोखा बेलायतले जनाएको छ।
सम्मेलनको तयारी भइराखेको छ हाम्रो र हामीले चाहिँ विभिन्न तह तब्काबाट सबैसँग समन्वय गरेर, सम्पर्क गरेर चाहिँ अब सबै हामीले प्राकाशहरूलाई पनि समेटेर उहाँहरूलाई पनि आयोजक बनाएर र अन्य आवश्यकता अनुसार अन्य बुद्धिजीवीहरू सबैसँग चाहिँ समन्वय गरेर यो अन्तर्राष्ट्रिय सम्मेलनलाई व्यापक रूपमा सफल बनाउनुको लागि हाम्रो प्रयास जारी छ।
सम्मेलनको उद्घाटन सिक्किमका निवर्तमान मुख्यमन्त्री तथा सांसद पवन चामलिङले गर्ने भएको छ। सम्मेलन सम्पन्न गर्न आर्थिक सङ्कलन र मानवीय जनशक्तिहरू व्यापक परिचालन भइरहेको बताइएको छ। 3 दिनसम्म चल्ने सम्मेलनले विश्वमा रहेर बसेका किराँत राईहरूको अवस्थाको समीक्षा र आगामी रणनीतिको विषयमा व्यापक छलफल हुने आयोजक पक्षले जनाएको छ। किरण राई, बेलायत।